के अरे, अलि पछि मेरो स्पिच आउँछ होला। हाम्रो सहारा, हामी सबैको तर्फदेखि बहिनीलाई सानो मोमेन्टो, मलाई पूर्ण विश्वास छ, यो सानो भए पनि उहाँले एकदम बहुमूल्य सम्झेर स्वीकार्नुहुन्छ होला भन्ने मलाई पूर्ण विश्वास छ। एउटा सानो मैले हाम्रोबाट के अरे प्रदान गर्दैछु।
धेरै धेरै धन्यवाद। कलाकारलाई स्वागत तथा बिदाई कार्यक्रमका सञ्चालक, सहारा युकेका सचिव वाचस्पति रेग्मी दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो स्वागत तथा बिदाई कार्यक्रमको सभाध्यक्षता गरिराख्नुभएका सहारा युकेका अध्यक्ष रिटायर्ड लेफ्टिनेन्ट कुसाङ गुरुङ दाई, फर्स्ट लेडी पञ्च भाउजू, यसै गरी उपाध्यक्ष आदरणीय दाई क्रिस गुरुङ दिदी, दिदीको नाम चाहिँ थाहा भएन, क्षमा चाहन्छु। यसै गरी सल्लाहकारज्यूहरू, एनआरएनए युकेका अध्यक्ष, तमुथी युकेका पूर्व, सरी, निवर्तमान अध्यक्ष, सहारा युकेका सल्लाहकार आदरणीय हितकाजी गुरुङ दाई, सहारा युकेका सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, एनआरएन युकेका पूर्व अध्यक्ष, हजुर। धन्यवाद। अनि यो होटलको नाम पनि, रेस्टुरेन्टको नाम गोर्खा प्यालेसका सञ्चालक आदरणीय दाई सूर्य गुरुङ, यसै गरी सहारा एफसीका अध्यक्ष आदरणीय शारदा गुरुङ दाई, यसै गरी 2010मा भुजबहादुर गुरुङ दाई यो बेलायत जस्तो गरिमामय राष्ट्रमा टेकाउने व्यक्तित्व र साहसी फिल्म देखाउनको लागि एउटा अपर्च्युनिटी दिनुभएको थियो। सपन इन्टरटेनमेन्टका प्रोपाइटर आदरणीय सपन दाई, दिदी अत्यन्तै साहसी महिला हुनुहुन्छ, आदरणीय दिदी मन्जु गुरुङ, यसै गरी आदरणीय दाई आइसिसी सदस्य दिलराज गुरुङ दाई लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई, गोर्खा मिडियाका सञ्चालक आदरणीय मिलन दाई लगायत सबैलाई एकमुष्ट रूपमा हार्दिक धन्यवाद, साथै नमस्कार भन्न चाहन्छु। र यो अवसरको लागि मलाई यो बेलायत जस्तो देशमा आउने अवसर प्रदान गर्नुहुने तमुथी युकेलाई हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु, जसले गर्दा आज सहारा युकेसँग भेटघाट गर्ने मौका मैले पाएको छु। यहाँको साथ र सहयोग त मैले नेपाल छँदाखेरि पनि सधैँ मैले पाइरहेको छु। विभिन्न सङ्घ संस्थामा आबद्ध त व्यक्तित्वहरू नै हुनुहुन्छ सहारा युकेमा। यहाँहरू सबैजनाको साथ र सहयोग आर्थिक, भौतिक, नैतिक रूपमा मैले सधैँ पाइराखेको छु र आगामी दिनहरूमा पनि पाइराख्ने मैले अपेक्षा लिएको छु। छुट्टै खालको आनन्द आउँछ सहारा युकेसँग भेटघाट हुन पाउँदा, किनभने हरेक जात जातिहरूले खेलकुदको माध्यमबाट नेपालको विभिन्न क्षेत्रमा यहाँहरूले सहयोग गर्दै आइराख्नु भएको छ। बेलायत जस्तो यो व्यस्त सहरमा पनि, व्यस्त समयको बावजुद पनि नेपालको विभिन्न क्षेत्रमा हामीले सहयोग गर्नुपर्छ भनेर विभिन्न च्यारिटी गरेर यहाँले सहयोग गर्दै आइराख्नु भएको छ। यो सराहनीय कार्यको लागि सहारा युकेलाई धेरै धेरै धन्यवाद र अझै यस्ता कामहरूमा यहाँहरू अग्रसर रहिरहनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। पछिल्लो समयमा मैले गुरुङ समुदायबाट प्रतिनिधित्व गर्दै गुरुङ समुदायको संस्कार संस्कृतिहरू जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यले रोदी भन्ने एउटा कार्यक्रम सञ्चालन गर्दै आएको थिएँ र जुन कार्यक्रमलाई टेलिभिजन मार्फत प्रसारण गर्नको निमित्त मैले रोदी, नेपालको पहिलो सांस्कृतिक टेलिभिजन रोदी भनेर आधिकारिक रूपमा नेपाल सरकारबाट लाइसेन्स लिएर सञ्चालन गरेको यही गत साउन 31 गते मात्रै 1 वर्ष पुरा भएको यहाँलाई जानकारी गराउन चाहन्छु। श्रव्य दृश्यको माध्यमबाट सबैभन्दा कुन समुदाय कतिको सम्पन्नशाली छ र हामी कतिको सम्पन्नशाली छौँ भन्ने जुन मापन गर्ने एउटै मात्रै माध्यम भनेको सञ्चार माध्यम भएको हुनाले यसको महत्त्वलाई आत्मसात गर्दै, अवलम्बन गर्दै रोदी टेलिभिजन सञ्चालन गरिएको हो। र हामीले अहिलेसम्म विभिन्न कन्टेन्टहरू उत्पादन, विशेष गरी नेपालमा गुरुङ समुदायको गीत, सङ्गीत, भाषा, वेशभूषा, कला, साहित्य र गुरुङ चलचित्र र चलचित्रका गीतहरूलाई हामीले यो टेलिभिजनबाट हामीले प्रसारण गर्दै आइरहेका छौँ। र अब हामीले सहारासँग जोडिएर अझै रोदी टेलिभिजनबाट हामीले के गर्न सक्छौँ त भन्ने कुराहरू पनि यहाँको सल्लाह सुझावको मैले अपेक्षा लिएको छु। पक्कै पनि आगामी दिनमा मैले गुरुङहरूको जुन पोखरामा आउने जति पनि पर्यटकहरूलाई गुरुङहरूको संस्कृति देखाउनको निमित्त एउटा हल भवन, रोदी नामक भवन निर्माण गरेर त्यो भवनभित्र हाम्रो कल्चर कसरी प्रेजेन्टेसन गर्ने, त्यहाँ आउने पर्यटकले कमसेकम गुरुङहरूको संस्कार संस्कृति यो हो है भनेर देखाउने एउटा हल निर्माण गर्ने योजनामा छु। र त्यो हल निर्माण गरिसके पछाडि कमसे हाम्रो संस्कार संस्कृति उजागर गर्ने, संरक्षण सम्वर्धन गर्ने त छँदैछ, त्योबाट हामीले पर्यटनलाई पनि केही टेवा पुर्याउन सक्ने भएको हुँदा त्यसमा पनि यहाँको सहयोगको अपेक्षा राख्दछु मैले भन्दै मलाई यो अवसर दिनुहुने तमुधि युकेलाई विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी आज यो भेटघाटको जुन माहौल बनाउनु भएको छ, म सँगसँगै नेपालबाट आदरणीय चलचित्र निर्देशक कलाकार माउच्छे दाई पनि मसँगै बेलायत आउनुभएको थियो र आज कार्यव्यस्तताका कारण उहाँ लगभग 20 वर्ष पछाडि बेलायत आउनुभएको कारणले गर्दाखेरि उहाँको साथीभाइहरूसँगको भेटघाटले आज यहाँ आउन सक्नुभएको छैन। उहाँले सरी माग्दै पुनः यहाँहरूसँग समय मिलेसम्म बिहानीको टी गफ गर्ने उहाँले चाहना राख्नु भएको छ। सम्भव भएको र समय मिलेको सहाराका आदरणीय व्यक्तित्वज्यूहरू सायद भेट्नुहुनेछ उहाँले भन्दै मलाई जुन खालको अवसर दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले सहारासँग जोडिएर सहाराको जुन सहकार्यमा अब रोदीलाई कसरी राम्रो गर्न सकिन्छ र हामीले पनि रोदी कार्यक्रम मार्फत सहारासँग कस्ता खालका कामहरू गर्न सकिन्छ भन्ने काममा पनि यहाँहरूले सल्लाह सुझाव दिनुहुनेछ भन्दै पुनः आदरणीय दाई, सहारा युकेको अध्यक्ष रिटायर्ड लेफ्टिनेन्ट कुसाङ गुरुङ दाई र सम्पूर्ण टिमलाई हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो माया ममता यहाँको जुन घडी यहाँले उपहार दिनुभएको छ, यो समयलाई मैले एकदमै मध्यनजर, त्यसले एकदम धेरै मिनिङ राखेको छ क्या आजको जुन घडी उपहारले, सहाराले दिएको यो उपहार को म सधैँ ऋणी रहनेछु। मैले यहाँहरूको गुणलाई तिर्नको निमित्त मसँग शब्द बाहेक अरू कुनै पनि त्यस्तो वस्तु चिज केही पनि छैन। तर यहाँहरूको माया र ममता र साथ सहयोगलाई सधैँ सिरोपर गरेर मैले अझ नयाँ कामहरू गरेर देखाउने जोस र हौसला प्रेरणा मलाई मिलेको छ भन्दै पुनः सहारा युकेप्रति हार्दिक आभार प्रकट गर्दै मेरो भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
तपाईँले जुन गर्नुभएको छ, जुन उद्देश्य लिनुभएको छ, फर्स्ट अफ अल मेरो आफ्नो इन्डिभिजुअल मैले सक्ने सहायता सधैँ नै गर्नेछु। जुन चाहिँ तपाईँ एउटा अब्बल एउटा गुरुङको छोरी पोखरामा बसेर not only Gurung सबै जनजातिलाई समेटेर तपाईँले काम गर्नुभएको छ। गर्दाखेरि wish you all the best. अघि मैले सुरुमा पनि भनेको थिएँ, संस्थागत मैले गर्न सक्ने, हामीले गर्न सक्ने, हामी सधैँ नै तपाईँको पछाडि हुनेछौँ। तपाईँले त्यति नै सोच्नुहोस्। फेरि पनि तपाईँको स्पिचको लागि तपाईँले राम्रोसँग, अघि नै मैले सुरुमा भने उहाँले राम्रोसँग बोल्न सक्ने उहाँको खुबी छ। अब एउटा इन्टरनेसनल नेसनल लेभलको टिभीमा टेलिभिजनमा उहाँले प्रस्तुत गर्नुहुन्छ। गर्दाखेरि तपाईँको फ्युचरको लागि wish you all the best. अनि तपाईँले चाहेको कुरा, तपाईँले मनले चाहेको, तपाईँले जुन चाहिँ तपाईँको उद्देश्य छ, मैले गर्न सक्ने, संस्थाले गर्न सक्ने, हामी always behind you, we really appreciate. त्यही नै हो। अब उसमा गर्दाखेरि फेरि पनि तपाईँको अब यहाँको बसाइ, अब रेस्ट बसाइ, wish you all the best. अझै हामी थुप्रैपल्ट भेट्छौँ होला, not only today, tonight. गर्दाखेरि फेरि भेट्ने आशा गर्दै तपाईँको यहाँको बसाइ राम्रो, सेफ जर्नी, फेरि नेपालमा भेट्ने, यहाँ पनि भेट्ने आशा राख्दै आजको जुन चाहिँ specially finally thank you all कार्य समितिको साथीहरू, एडभाइजरज्यूहरू, स्पेसली बहिनीहरू, दिदी, अनि तपाईँहरूले जुन चाहिँ समय दिनुभयो त्यो सहाराको लागि अनि बहिनीको लागि गर्दाखेरि जुन दिनुभयो, सहाराको तर्फदेखि अनि मेरो आफ्नो व्यक्तिगतदेखि तपाईँहरू सबैप्रति आभार व्यक्त गर्दै जय सहारा फेरि पनि भन्दै जय रोदी भन्दै बिदा चाहन्छु।